नमस्ते and welcome back my new video guys. म चाहिँ अहिले शुक्रबारको दिन सरसफाइमा जुटिरहेको छु। घर वरपरको फोहोरहरू अनि प्लास्टिक आइटमहरू टिपेर यसरी जलाउने प्रक्रिया हुँदैछ हाम्रो बाबा छोराको। यहाँ त छोरी, हामी के गर्नु लागेको अरे?
आगो ताप्दैछौँ।
आगो ताप्नु लागेको र? फोहोर जलाउनु लागेको कि आगो ताप्नु लागेको?
आगो ताप्न लागेको, फोहोर जल्न लागेको।
फोहोर पनि जलाएको, आगो पनि तापेको हो? ए, तिमी फटा छोरा हो कि ज्ञानी छोरा हो भन त?
ज्ञानी छोरा।
ज्ञानी छोरा भए टोपी खोलिदेऊ न एकचोटि। ओ my God, ज्ञानी छ कि फेरि भनेको केटाले झ्याम्मै मानिहाल्छ। अनि भोलि कहाँ जानु त? भोलि स्कुल छुट्टी छ कि छैन?
छैन।
भोलि छुट्टी छैन स्कुल?
स्कुल नजाने।
स्कुल नजाने? कहाँ जाने त?
पखेरा।
पखेरातिर जाने? डाँडा पखेरातिर जाने? के गर्नु जाने भन त?
उखु खान अनि नुन खान।
के के रे?
उखु खान, भोलिको नुन खान, उखु खान के?
ए, उखु पनि छ हाम्रो घर? अरू के के छ?
अरू? अरू? गु।
हल्ला नगर है फेरि, त्यो ज्ञानी छोरा भन्दा भन्दै गु भन्छ फेरि। के के छ अरू? को को हुनुहुन्छ?
पखेरा? घाँस, घाँस।
अनि को को हुनुहुन्छ माथि?
माथि? हजुरबा र आमा।
हजुरबा र आमा हुनुहुन्छ? कसले माया गर्छ तिमीलाई धेरै?
हजुरबा, आमाले, हजुरबाले।
हो? ए, तिमीलाई कसको माया लाग्छ त?
बाबाको, मम्मीको, फुपूको, आन्टीको। कसको आन्टीको अरे?
कसको आन्टीको?
माली। हाम्रो अस्ति नै आएको माली फुपू।
माली फुपूको माया लाग्छ?
अनि ठुलो मम्मीको, अनि रितु दिदीको, अनि डल्लुको, अनि काठमाडौँको आमाको, अनि
अरू कसको लाग्छ?
अस्ति नै बोल्नेको माया लाग्छ।
हो?
निशानको पनि माया लाग्छ।
निशानलाई के भन्ने तिमीले?
निशानलाई? निशान चोर भन्ने।
निशान चोर भन्ने हो? किन त निशान चोर?
अनि निशानले मलाई केही नै दिन्न।
निशानले के दिन्न? तिमीले दिन्छौ कि नै त निशानलाई?
के दिन्छु अनि के मलाई नि दिन्न।
हो? तिमीले खासमा यहाँ सुन न।
अस्ति नै। बाबा, अस्ति नै बादर चोरकोमा।
हो?
चोरको उवा।
अनि तिमीलाई चाहिँ के अरे, निशानलाई चाहिँ खासमा के भन्ने हो र तिमीले?
चोर।
चोर होइन कि? साथी हो कि भान्जा हो कि के हो?
निशान। निशान भन्छु।
निशान साथी हो तिम्रो? कसले पिट्छन्?
मम्मीले, फुपूले, मम्मी बाबाले, अनि माली फुपूलाई पिट्नुहुन्न।
अनि अरू?
नो।
अरू के पनि छैन?
अर्को ठुलो मम्मीले।
जाऊँ के?
म एकछिन आउँछु अनि हजुर जानु।
के गर्नु बस्ने हो त तिमी यहाँ?
यहाँ पड्केपछि म जान्छु।
पड्किन्छ कि त्यो अहिले यहीँ आउँछ आगो? भन त।
अब म यहीँ बस्छु के।
किन बस्नु त नि भन न।
अनि पछि।
Hello, welcome back to my new vlog guys. हामी चाहिँ ढोरपाटन जानु लाग्यो। चिसो भयो अनि बाटोमा भनेर साह्रै चिसो छ गाइस। ढोरपाटन निस्किने बाटो हो यो चाहिँ। अब नजिकै देउरालीको नजिकै छौँ हामी चाहिँ। साँझ पर्नु भएको छ, यसो ढोरपाटन गएर बसौँ बिहानको। बाटो चाहिँ सफा छ गाइस, अब राम्रै छ, आउन सक्नुहुन्छ। चिसो चाहिँ अति नै छ। के भनिस् रे?
प्रदीपले जीवन बिमा गर्ने गर्छौ साला भन्दै थियो, कस्तो होला?
प्रदीपले? किन प्रदीपले गर्नु पर्यो? म आफै गरिदिन्छु जीवन बिमा। को प्रदीपले? जान्छौँ। तिमीहरू पनि जा अब। अलि न्यानो न्यानो लुगा लाएर आउन म्याम बाकाहरू। यस्तो चिसोमा हेर त, ट्र्याक्टरको साहु भएर म्याम बाका एउटा डाउन ज्याकेट टक्क किनेर च्याट्ट हुन्न। ए साला।
हजुर।
त म्याम बाका ख्वाक ख्वाक गर्दै यस्तो चिसोमा केही लुगा सुगा लाएर अलिक न्यानो न्यानो भएर हिँड्नुपर्छ नि यस्तो जाडोमा, हँ? के हो स्थिति?
अब लगाएर हिँड्नु लाग्ने।
लगाएर हिँड्नु लाग्ने। झिल्के भयो, यहाँ आइज त। यहाँ आइज न। यहाँ आइज न। यस्तो खैरो कपाल बनाएर म्या यस्तो कालो, मभन्दा कालो भएछ म्या बाका, दाँत मात्रै सेतो देखिन्छ तेरो। यस्तो लुगा लाएर यस्तो जाडोमा यस्तो गायो भने त यस्तो कति डर हो केटा। यस्तो चिसोमा टक्क न्यानो न्यानो लुगा लाएर हुन्छ नि। तेरो होइन ट्र्याक्टरको साहु। तँहरू म्याम बाकाहरू भएर यसो न्यानो न्यानो लुगा लाएर हिँड्नु गर है। ठिक छ? चिसो सिजनमा अलिक बिरामी भयो भने त अनि पैसा झन् खर्च हुन्छ नि धेरै। ल केटा, राम्रोसँग जा है, भोलि भोलि भेट्दै गरौँ ल।
ल
म राम्रोसँग जान्छु ढोरपाटन जाने। अब ट्याक्क लगाएर बसिन्छ आज ढोरपाटन गएर, भोलि चाहिँ फर्किनु पर्ला। ल ल गाइस, हामी चाहिँ ठ्याक्कै देउरालीमा आएको छौँ होइन। हेर्नु न कस्तो दामी, उता चाहिँ कस्तो दामी हिमाल देखिएको के है।
राम्रो छ, आउनु सक्नुहुन्छ, जान हुन्न, दामी देखिएको छ भ्यू।
त्यो हिमालमा चाहिँ टक्क लाएर कस्तो दामी चाहिँ भ्यू देखेको छ। इभिनिङ सनसाइन हुन्छ त्यो चाहिँ है, कस्तो राम्रो देखिएको छ कि घाम।
हामी चाहिँ बाइकमा आएको, हाम्रो बाइक
तल चाहिँ हराइसक्यो, माथि माथि चाहिँ यस्तो दामी घाम भ्यू देखिएको छ क्या।
ढोरपाटनको चाहिँ ढोरपाटनको
अन्त यो चाहिँ देउराली गाइस, ठ्याक्कै ढोरपाटनको देउराली है त।
हेर्न सक्नुहुन्छ
यो
भ्यू। वाउ,
देउराली हो। यहाँ चाहिँ इन्ट्री गरेर जानुपर्छ, यहाँ आर्मीहरू अनि आरक्षीको क्याम्पहरू छ, इन्ट्री गरेर जानुपर्छ। यो चाहिँ माथि अफिसहरू भइसक्यो, यो चाहिँ आर्मीको अनि आरक्षीको अफिस हो। अनि हेर्नु न कस्तो दामी देखिएको कि, वा। ल गाइस, साँझमा टक्क यस्तो देख्न पाइन्छ होइन, ढोरपाटनमा इन्ट्री गर्ने बित्तिकै यस्तो दर्शन गर्न पाइन्छ। ल गाइस, ढोरपाटन इन्ट्री गर्ने बित्तिकै यस्तो दामी सिन देख्न पाइन्छ है त, अन्त देख्न पाइन्छ। ढोरपाटन हो नि गाइस, यस्तो राम्रो सिनहरू देख्न पाइन्छ। यो इभिनिङ सनसाइन भनेको के भन्छ यसलाई। यस्तो घाम हेर्नु त, लेकमा यस्तो दामी घाम भ्यू बसेको छ। तल चाहिँ यो फाँट अनि यो देख्नुहुन्छ, यो चाहिँ उत्तरगङ्गा थान पनि त्यहीँ छ मन्दिर। अनि चाहिँ यो चाहिँ अब उता उत्तरगङ्गा जाने बाटो भयो के अरे, यो अफिस हो। अनि यो चाहिँ ढोरपाटन सिकर आरक्षीको गेट है। आउनुभयो भने यस्तो छ गाइस, दामी छ ठाउँ, जस आउनुहोस्, भिजिट गर्न सक्नुहुन्छ, राम्रो छ। बाटो पनि राम्रै छ अहिलेलाई, मौसम पनि एकदम क्लियर सफा छ होइन केटा?
एकदम।
हेलो बेबी, ठुलै बुकमा लेख्न लाग्यो त, हामीले चिया खाएको उडाएर लेख्न लाग्यो क्या? हाँ हो कि नै? ल गाइस, हामी चाहिँ टक्क लगाएर के अरे छेन्डुम बोसकोमा आएको। यहाँ चाहिँ यस्तो लडाइबेरीहरू छ, बबालै छ भित्र चाहिँ लाग्दैछ किचन उहाँको। हेलो हेलो गरिदिनु न यार बोस, हेलो गरिदिनु न यार, हेलो गरिदिनु न।
के अरे त्यहाँतिर के अरे पाहुनाहरू छ भने छिटो छिटो यता आऊ भन है।
उहाँको चाहिँ रेस्टुरेन्ट छ पर, रेस्टुरेन्टको नाम भनिदिनु त,
भन् त छोरी के हो?
रेस्टुरेन्टको नाम भन्नु त।
Medical store.
भनिदिनु न।
मैले त रेस्टुरेन्टको नाम पनि भुलेछु यार।
ल उहाँको चाहिँ ठ्याक्क लगाएर के अरे भ्याली टपको छेउमा चाहिँ रेस्टुरेन्ट छ।
मन कलेज
बोसको रेस्टुरेन्टमा चाहिँ मिठो थुक्पा अनि टिबेटियन थुक्पा अनि मोमो, अरू के के पाक्छ, चिया भइहाल्यो, चिया त स्पेसल चिया हामीले खाइरहेको छौँ।
सबै त
ल टिबेटियन आइटमहरू ए टु जेड पाउँछ है त्यहाँ चाहिँ। उहाँ चाहिँ सेफ हुनुहुन्छ, टिबेटियन सेफ, जादु छ उहाँको हातमा चाहिँ। हामी चाहिँ चिया खाएर भ्याएछ केटाले, उनीहरू भ्याए। हामीले चिया खाएको त्यो खाटामा लेख्नु लगाएको हो। ल है त गाइस, हाम्रो चाहिँ खाना सुरु भयो। ए एउटा मिटले तरकारी, एउटा मिटले भात, यिनीहरूको दुई मिटको जोडी चाहिँ एकदम म्याच्योर, एकदम बबालै छ।
जोडी चाहिँ
ढालेन भलग यताको, उता चाहिँ ढालेन भलगको मिज्जू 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 भेट भएको, घैँचो जस्तो पेट भएको भन्छन् मान्छेले। ए हाम्रो दाल मासु खाएर खाली गरेको।
आलुको दाल,
यो र म चाहिँ पाहुना, सुनिल र म चाहिँ पाहुना।
मासुको यहाँ छ
यो चाहिँ सुनिल भ्लग, भ्लगरै भ्लगर भेट भएर यहाँ त पुरै चलपल छ नि त।
मासु यहाँ देखाउनुहोस्।
मासु हो my God, मासु पनि विथ रोस्ट
खसीको है, प्योर खसीको यो चाहिँ
ग्रेभी सहितको खत्रै खसीको मासु। बास पनि कस्तो मिठो आइरहेको, वा बास्न त बबालै छ नि। टिबेटियन होमस्टेमा है हामी चाहिँ। ल खाना खाने टाइम भयो।
लोकल होमस्टे भन्ने के।
हामी ढोरपाटनमा आएको आजको रमाइलो बसाइमा।
लोकललाई नेपालीमा के भन्छ रे?
लोकललाई
स्थानीय घरबास भन्ने,
स्थानीय बास हो, लोकललाई चाहिँ स्थानीय
घरबास।
बास भयो। राम्रो छ जस आउनुभयो भने हाम्रो होमस्टेमा आउनु होला। ढालेन भ्लग को होमस्टे हो यो चाहिँ है।
म चाहिँ
छ अरू केही भन्न? खाना वा बास्नै बबाल, नाकमा वा फुर्र बनाइरहेको छ यार केटाहरूको मेहनत।
अर्ग्यानिक।
भुँडी ड्याममा भर्ने हो, बाहिर गएर क्याम्प फायर हान्ने हो अनि सुत्ने हो गाइस। ल हामीलाई सम्झेर आउनुभयो भने गाइस हामीले चाहिँ ढोरपाटनमा फुलफिल हुने तरिकाले, वाक्क हुने तरिकाले घुमाइदिन्छौँ अनि यहाँको अर्ग्यानिक खानेकुराहरू खुवाउँछौँ।
साले अरूले खाने, आज त मामाको हातको पनि खाने भइगयो।
आउनु होला नि त, सम्झेर आउनुहोस्।
यस्तै यस्तै भेट गर्न बसाइ गर्न। ओ my God, यो त अलिक बढी नै भएन र भनेको। कसलाई हो यो?
यो तपाईँकै भएको हो?
सुनिल भ्लगलाई दिनुहोस् त पहिला।
मलाई यत्रो मासु नहाल्नु, यता दिनुहोस्।
मेरो बैठकोमा हाल्नु त्यो ठाउँमा चाहिँ होइन त यार।
बास्नाले यहाँ पेट भरिसक्यो यार।
दामी सानो
हाम्रो त बिहानदेखि होला जस्तो छ कि हो।
भाइ के भन्नु छ भाइ?
हो के?
के छ मुस्कान त मिठो दियो त।
ठिक छ, ठिक छ।
लगाइस हाम्रो चाहिँ भोजन कार्यक्रम भइरहेछ ढोरपाटनमा आएर टिबेटियन होमस्टेमा। बिल कति आउने हो थाहा छैन। खाना चाहिँ स्पेसल छ, अर्ग्यानिक भोजन है। अर्ग्यानिक पनि के भन्नु खै, यो भात चाहिँ अब तलतिरबाट आएको हो। अब धान खेत छैन यहाँ ढोरपाटनमा, अरू चाहिँ अर्ग्यानिक नै हो। खसी यहीँको अर्ग्यानिक, आलु पनि यहीँको अर्ग्यानिक, आलुको दाल बबाल बनाएको केटाहरूले। वा thank you for, अब यसको लागि धन्यवाद है मिठो भोजनको लागि दुईजनालाई नै, दुईजना यता मिज्जू यता मिज्जू, दुईजना भाइहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ पाहुनालाई चाहिँ ठुक्न लागि निलेको निलै छ केटाले। हो my God.
मिजु के छ है मासुको।
छ छ छ छ छ मिन्छु छ, ठिक छ। भाइहरूले के खानुहुन्छ भन्नु है।
तर यार त्यो अरू अरू रातो दाल कालो दाल भन्दा नि बबाल छ त यार यो आलुको दाल त।
टेस्टी हुन्छ क्या, त्यही भएर सबै यसलाई बोइल गरेर राख्नु है।
फेरि बनाउनु पनि जान्नु पर्यो, हातमै जादु छ केटाहरूको फेरि।
मिर्चीको त फेरि तपाईँले सानोदेखि बिहान हो नातिर यो ढिलो त धैर्यता भन्ने कुराकानी जेसमा हुनु पर्ने रहेछ।
हो
गेरो खान्दै
छ, अहिलेलाई छ। मजाले मासु खानुपर्छ कि पहिला त।
गेरो छ क्या खै।
छ मलाई, छ छ छ भाइ छ। छोड्यो ल
खानु न खाने
ल भयो भयो।
अब दाल थाप्नुहोस्
दालै बबाल लाग्यो कि मलाई त,
ओके
अब
कस्तो मिठो भएको यार।
यता त
मसुरको दाल भन्दा मिठो छ कि,
बबाल मिठो छ।
मसुरो खासै मिठो हुन्न क्या मटन। मैले फेरि लोकल डन्डु सन्डु हालेर बवाल बनाएर खाइन्छ क्या।
फेरि यो भनेको
तर लसुन चाहिँ एकदम टेस्टी बनाउँदो रहेछ।
लसुन चाहिँ, लसुन पनि यहीँको अर्ग्यानिक लसुन हो नि त, फेरि चिसो मौसममा फलेको ट्याक्क।
हजुर।
त्यो मैले अघि लसुन भनेको थिएँ क्या होइन, मुस्न सजिलो के।
म फेरि हात धुन अल्छी लागेर हो क्या, चम्चाले लगाइदिएको।
यस्तो खानाबाट अहिले चाहिँ खाना खाएर पनि मान्छेले कति पैसा कमाइरहेछ क्या।
अँ अँ अँ
गुरु युट्युब च्यानल भनेर हेर्नुपर्छ होला।
अँ
त्यसको
ज्यान पनि बनाउने पैसा पनि कमाउने होइन,
कमाइ गर्ने अब कुनै जमानामा अब खाना पुग्दैन थियो भने अहिले खाना खाएर पैसा कमाउनु बन्नु।
पैसा कमाउने, ज्यान पनि बन्यो पैसा पनि कमायो। म त देख्छेन त, देखेछु।
यहाँ दिनुहोस्।
एउटा हातले लप्पाउ, एउटा हातले बनाऊ।
क्लिप गर्नु कि सेलेक्ट गरेर अनि राख्नु।
खाएको त छिटो छिटो पनि बनाउने कि स्पिडमा।
त गाइज हामीले चाहिँ अब म देखिहाल्नुभयो के अरे खाना चाहिँ खाँदैछौँ होइन। हाम्रो भोजन चाहिँ सब लोकल खाना है हाम्रो चाहिँ। अब यस्तै अनेक किसिमका अर्ग्यानिक भिजिटहरू हेर्नको लागि चाहिँ यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ सदस्यता लिनु होला होइन। हाम्रो गाउँको हामी चाहिँ खास ढोरपाटनको स्थानीय बासिन्दा हो होइन, लोकल। सबै हाम्रो वेशभूषादेखि लिएर होइन हाम्रो कल्चरहरू सबै किसिमको वास्तविक आउँछ होइन। ढोरपाटनमा मान्छेहरू अनेक थरी गरेर घुम्न आउँछन्, के गर्छन्। हाम्रो चाहिँ होइन, उहाँ चाहिँ भर्खर भ्लग जर्नी चाहिँ भर्खर स्टार्ट गर्नुभएको छ हाम्रो सुनिल भ्लग होइन।
माया गरिदिनु होला यता पनि।
उहाँलाई पनि सपोर्ट गरिदिनु होला।
ल सुनिल भ्लगलाई पनि सपोर्ट गरिदिनु होला गाइज, र मेरो चाहिँ हिमाल भ्लगलाई चाहिँ माया गर्न सपोर्ट गर्न नबिर्सनु होला। लाइक सेयर सब्सक्राइब गाइज।
अनि यो चाहिँ हिमाल भ्लग होइन।
आएको न क्लियर आएको। खानु खानु सेला।
यस्तै किसिमको गिद्देनहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। मेरो चाहिँ एकदम पुच्चेक जस्तो अनुहार बल्ल देख्न सक्नुहुन्छ है। है
ल गाइज, हामी चाहिँ सुत्न लागेको अवस्था हो। टक्क लगाएर अब यस्तो बक्खुमा बसेर सुत्नुपर्छ। जाडो छ नि त, चिसो छ। अहिलेसम्म क्याम्प फायर हान्यो। अनि केटाहरू हामी चाहिँ अब सुतौँ न त, 10:30 भइसक्यो भन्ने हिसाबले हामी चाहिँ सुतेको।
म त देखिन्न र यार, ठ्याक्कै उतो
अनि बाँकी चाहिँ भोलि बिहानको भिडियोमा गाइस। ल डाले अलि त देखाउ त, कता तिम्रो अनुहार देखिन्न त, दाँत देखाउ न दाँत। ओ my God. ल गाइस, हामी चाहिँ यसरी सुत्यो है त। हेलो गाइस, नमस्ते and good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ यस्तो ढोरपाटन, ब्युटिफुल ढोरपाटनमा छु। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा फाटमा चाहिँ पुरै सेताम्मै भएको छ। यस्तो चाहिँ हुँदैन यसको कलर चाहिँ, यो रातिको शीतले गर्दाखेरि आइस जमेर त्यस्तो भएको हो। आइस देख्न सक्नुहुन्छ, आइस यहाँ पनि छ। आइस चाहिँ यस्तो पुरै यस्तो तरिकाले जमेछ क्या गाइस। यहाँ हेर्नु नि, राइट, यस्तो तरिकाले जमिदिन्छ क्या आइस। नाइस। ढोरपाटन आएको थिएँ, यस्तो छ है ढोरपाटनको हालत चाहिँ। हेर्नु त, ओ my God, यो पुरै यस्तो जमेर यहाँ माथि धारामा भएको पानी, धाराबाट चुहिएको पानी चाहिँ रातभरिमा यसरी जम्छ क्या गाइस। यस्तो चिसो छ है। हामी जस्तो ब्युटिफुल ठाउँमा छौँ। यो चौरमा पनि सेताम्मै भएको छ रातिको शीतले गर्दाखेरि साह्रो जमेर। खोलाहरू पनि जमेको स्थिति छ। खोलामा जाने स्थिति चाहिँ छैन, एकदमै चिसो भएको कारणले गर्दाखेरि। जस हामी चाहिँ बाहिर निस्केर यतिकोसम्म भइहाल्यो बोल्ने। हेलो केटा, बाहिर निस्किने होइन? यस्तो चिसो छ, यस्तो हुन्छ आइस जम्छ भनेपछि, आइस हुन्छ भनेपछि अब कति चिसो छ होला इमेजिन गर्नु आफै होइन। यस्तो यस्तो ठाउँहरू देख्न सकिन्छ। यस्तो बबाल भएको छ क्या चौरमा, सबै सेताम्मै भएको छ यो आइसहरू जमेर क्या। तर हामी चाहिँ साँझ चाहिँ यहाँनिर सुत्यो, रातिसम्म क्याम्प फायर स्याम्प फायर हान्यो। अनि त्यसपछि सुतेको, राति अलिक ढिला सुतेको कारणले गर्दा उठ्नै सकेन क्या, अझै बिहान उठ्न भनेको त्यस्तै भयो। ढोरपाटन यस्तो छ, बबाल ढोरपाटन हेर्नुहोस् त, फाटमा कस्तो सेताम्मै चिसाहरू जमेर पुरै भएको छ। यहाँ हेर्नु, यहाँ
सक्नुहुन्छ।
हेर्दा यस्तो तानेर पनि तानिन्न यार।
आइस।
ओ my God, यस्तो आइस जमेछ ढोरपाटनमा, यस्तो राम्रो छ। आउनुहोस् गाइस घुम्न। उता माथि ट्रेकिङ गरेर जान सकिन्छ, उता पनि ट्रेकिङ गरेर जान सकिन्छ। यहाँसम्म चाहिँ मजाले गाडीहरू आउँछ। एक दुई दिन बस्ने एरिया आउनुभयो भने सबै ट्रेकिङ एरियाहरू घुमेर सबै गर्न पाइन्छ गाइस।